यो ह्युमन प्र्याक्टिस फाउन्डेसन अन्तर्गत डेनमार्कका नागरिक वाल्डेमर स्मिथ समेतको लगानीमा 2 वर्ष अघि मात्रै निर्माण सम्पन्न भएको भवन हो। यो भवन पछिल्लो समय युवा पुस्ता अर्थात् चलनचल्तीको भाषामा जेनजीहरूको रोजाइको केन्द्र बनेको छ।
सन् 2023बाट सुरु भएको IT academy अहिलेसम्म हामीले 183 जनालाई तालिम प्रदान गरिसकेका छौँ र 60 जना अहिले हामीसँग अध्ययन गरिरहनु भएको छ। यो एकाडेमीमा युवाहरूलाई लक्षित गरेर डिजिटल स्किलहरू, graphic design, web development, digital marketing, cyber security र मोसन ग्राफिक्स लगायतका तालिमहरू प्रदान गरिरहेका छौँ। र अहिलेसम्मको अवस्थालाई हेर्ने हो भनेदेखि हामीबाट ग्रेजुएट भएका करिब 5 दर्जन विद्यार्थीहरूले विभिन्न देशका क्लाइन्टहरूसँग काम गरिराख्नु भएको छ, विभिन्न प्लेटफर्महरूमा फ्रिलान्सिङ गरिराख्नु भएको छ।
आइटीको लास्ट ब्याचको वेब डेभलपमेन्टको स्टुडेन्ट पनि हो। अनि धेरै कुराहरू सिक्यो यहाँ, प्रोग्रामिङदेखि लिएर टेक्निकल स्किल्स मात्र नभएर बाहिर सफ्ट स्किल कसरी कम्युनिकेसनलाई राम्रो गर्नेदेखि लिएर अनेक कुराहरू, धेरै कुराहरू सिक्यो। अनि जनवरीमा हाम्रो ग्रेजुएसन थियो, जनवरीमा ग्रेजुएसन सक्यो। अनि त्यहाँदेखि अहिले चाहिँ म यहाँ लर्नियोबाट यहाँ IT एकाडेमीको स्टुडेन्टहरूको लागि जब हन्ट गर्ने साथै गाइड गर्नको लागि अहिले म यहाँ स्टुडेन्ट कोअर्डिनेटरको रूपमा काम गर्दैछु।
वर्ल्ड मार्केटिङ भनेकै डिजिटल हो। डिजिटलबाटै गर्ने कुरा सबै भएकाले अब बेरोजगारीको पनि धेरै उयो छ। नेपालमा बेरोजगारीको सङ्ख्या धेरै भएकोले अब नेपालमै केही रोजगारी पाऊँ भन्ने, अरूमा अवसर खासै धेरै नपाइएको हुनाले एउटा वेब डेभलपमेन्ट पनि एउटा अवसर हो कि भन्ने जस्तो लागेर मैले यहाँनिर वेब डेभलपमेन्टको कोर्स गरिरहेको छु।
हाम्रो जुन फाउन्डिङ फादर छ उहाँ वाल्डेमर स्मिथ, उहाँले चाहिँ बिहोरिराख्नु भएको छ र विद्यालयले अहिले यो वर्ष चाहिँ हाम्रो लगभग 50% बिहोर्नु पर्ने छ भने अर्को वर्ष चाहिँ हामीले लगभग 100% नै बिहोर्नु पर्ने हुन्छ। यसको लागि चाहिँ के गर्ने त भन्दा विद्यालयसँग त्यो किसिमको स्रोत साधन छैन, त्यसैले सरकारबाटै यो चाहिँ सहयोग हुनुपर्छ अथवा विद्यालयले जुन काम गरिरहेछ त्यसमा होस्टेमा हैसे चाहिँ सरकारले गर्नुपर्छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ मार्फत चाहिँ यसलाई जुन लगानीको कुरो छ त्यो चाहिँ व्यवस्थापन गर्यो भने सबैभन्दा राम्रो हुन्छ।
दात्री संस्थाकै सहयोगमा सुरु भएको यो IT academy भवनमा दात्री संस्थाले बिस्तारै आफूले आफ्नो लगानी निकाल्दै जाने र स्थानीय तहलाई अपनत्व ग्रहण गराउने उद्देश्य लिएको छ। त्यसका लागि स्थानीय सरकार भने तयार हुनुपर्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फोङलिङ, ताप्लेजुङ।